नमस्कार, हजुरहरू सम्पूर्णलाई स्वागत छ हाम्रो यस युट्युब च्यानल सेयर मार्केट इन नेपालमा। निरन्तर सेयर बजार तथा आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू लिएर आउने क्रममा आज पनि म हजुरहरूको माझमा उपस्थित भएको छु र मैले आजको यो भिडियोमा हजुरहरूलाई नेप्सेको डेली मार्केट र त्यसैगरी हाइड्रो पावर कम्पनीहरूको सेयर मूल्य चाहिँ आज एकदमै धेरैले गिरावट देखिएको छ हाइड्रो पावर कम्पनीहरूको सेयरमा। र अहिलेको अवस्थामा चाहिँ हामीले हाइड्रो पावर कम्पनीहरूमा लगानी गर्नुभन्दा अगाडि के के कुराहरूको अध्ययन गरेर के के कुराहरू हेरेर लगानी गर्ने, त्यसैगरी यदि तपाईँहरूसँग हाइड्रो पावर कम्पनीहरूको सेयर रहेको छ भने आज यति धेरै अङ्कले गिरावट आयो र अब हामीले आफूसँग भएको सेयरलाई चाहिँ घाटामै बेच्ने कि के गर्ने त, यो विषयमा पनि केही म आफूलाई चाहिँ लागेको कुरा तपाईँहरूलाई चाहिँ जानकारी दिनेछु। भने त्यसै गरी आज नेप्सेमा दुईवटा कम्पनीहरूको सेयर चाहिँ लिस्ट भएको छ, अर्थात् सूचीकृत भएको छ। त्यस विषयमा पनि हामीले केही जानकारी पाउनेछौँ। त्यसमा चाहिँ एउटा राधी हाइड्रो पावर रहेको छ र त्यसको चाहिँ हामीले ट्याक्स तिर्नुपर्ने हुन्छ। त्यसको लागि मैले छुट्टै भिडियो पनि गराउँला यदि हजुरहरूले जान्नु भएन भने, नत्र खासै गाह्रो छैन ट्याक्स तिर्नको लागि। हामीले आफ्नो डिम्याट अकाउन्ट चाहिँ हानेपछि कति ट्याक्स तिर्नुपर्दछ, कति किता हामीले पाइन्छ भन्ने चाहिँ त्यहाँबाट जानकारी लिन सकिन्छ। त्यसको बारेमा हामी पछि कुराकानी गरौँला। भने त्यसै गरी 50 करोड रुपियाँको चाहिँ स्टक डिलर, फेरि अर्को एउटा स्टक डिलर चाहिँ थपिने भएको छ, बजारमा आउने भएको छ 50 करोड रुपियाँ बराबरको। योभन्दा पहिला चाहिँ नागरिक स्टक डिलर रहेको थियो र नागरिक स्टक डिलरले चाहिँ बजारलाई खासै नियन्त्रण गर्न नसकेको, उतार चढावहरूलाई चाहिँ नियन्त्रण गर्न नसकेको आरोप खेपिरहेको छ। र यसरी चाहिँ यो जम्मा 50 करोड मात्रैको स्टक डिलरले चाहिँ अब त्यो योभन्दा अगाडि आएको स्टक डिलरले खासै राम्रो काम नगरिरहेको बेलामा चाहिँ यो स्टक डिलरले पनि त्यति साह्रै प्रभावकारी हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन। किनकि अहिले हाम्रो चाहिँ बजार 45 खर्बभन्दा ठुलो भइसकेको छ र बजारमा जम्मा 50 करोड रुपियाँ पुँजीसहित बजार भित्रने डिलर कम्पनीहरूले लगानी गर्ने क्षमता भनेको ठुला लगानीकर्ता अथवा व्यक्तिगत लगानीकर्ताको जस्तै नै रहने चाहिँ धेरैजनाको आकलन रहेको छ। किनकि ठुला लगानीकर्ताहरू त दैनिक जसो धेरै रकमको कारोबार गरिरहेका हुन्छन् र जम्मा 50 करोड रुपियाँ बराबरको चाहिँ यो स्टक डिलर चाहिँ भित्रिँदैछ। यो पनि एउटा अब खुसीको खबर त हो, किनकि बजार एकै दिन धेरै अङ्कले नघटोस् र एकै दिन धेरै अङ्कले चाहिँ वृद्धि नहोस् भन्ने हिसाबले चाहिँ एउटा सन्तुलित राख्नको लागि चाहिँ यस्ता स्टक डिलरहरू चाहिँ चाहिन्छ। तर पछिल्लो समय के गरिरहेका छन् भने म्युचुअल फन्ड र यस्ता स्टक डिलरहरूले चाहिँ अलिकति लगानीकर्ताको हितको भन्दा पनि आफ्नो हितको लागि चाहिँ राम्रो काम गरिरहेका छन्। लगानीकर्ताहरूको लागि चाहिँ त्यस्तो प्रभावकारी ढङ्गले चाहिँ काम गरेको चाहिँ पाइएको छैन। त्यसले गर्दा चाहिँ अब यो 50 करोड मात्रैको स्टक डिलर आउँदा त्यति धेरै खुसी भइहाल्नुपर्ने अवस्था चाहिँ रहेको छैन। र आजको मार्केटलाई हेर्नुपर्दा आज नेप्सेमा सामान्य करेक्सन देखिएको छ। 18.24 अङ्कले आज नेप्से घटेर 3180.78 बिन्दुमा आइपुगेको छ र कारोबार रकम भने आज 20 अर्बभन्दा बढीको सेयर कारोबार भएको छ र आज 229वटा कम्पनीहरूको कारोबार भएको हो। त्यसैगरी आजको इन्डेक्सलाई हेर्नुपर्दा चाहिँ ब्याङ्किङ इन्डेक्स, त्यसैगरी hotel and tourism, development bank, hydro power, finance, manufacture and product, त्यसैगरी म्युचुअल फन्ड, इन्भेस्टमेन्ट लगायतका इन्डेक्सहरू चाहिँ आज घटेका छन् भने ट्रेडिङ, त्यसैगरी non life insurance, others, micro finance, life insurance लगायतका इन्डेक्सहरू चाहिँ आज वृद्धि भएका छन्। भने आज बजार घटेको दिनमा पनि, बजारमा करेक्सन आएको दिनमा पनि जीवन विकास लघुवित्तको सेयर चाहिँ आज 10%ले नै वृद्धि भएको छ। निरन्तर यस कम्पनीको सेयर मूल्यमा चाहिँ सर्किट लाग्दै अगाडि बढिरहेको छ र 4000को नजिकै पुगेको छ। 3906 रुपियाँ 10 पैसा पुगेको छ यसको सेयर मूल्य। आज 355 रुपियाँ 10 पैसा बढेको हो। त्यसैगरी आरएचपिसी, एसकेबिबिएल, सिएचडिसी, त्यसैगरी युआइसी, एलजिआइएल, जिआइसी, एआइएल, एनएलजी, पिआइसिएल लगायतका कम्पनीहरूको सेयर मूल्य चाहिँ आज सर्वाधिक वृद्धि भएको छ। भने त्यसैगरी आज बजारमा करेक्सन देखिएको दिन सबैभन्दा बढी मूल्य घट्ने कम्पनीको एक नम्बरमा एचआइडिसिएल रहेको छ। एचआइडिसिएलको सेयर मूल्य 10%ले घटेर 517 रुपियाँमा आएको छ। त्यसैगरी खानीखोला हाइड्रो पावर कम्पनीको पनि 10%ले नै मूल्य घटेको छ। त्यसैगरी पिएमएचपिएलको पनि आज 10%ले नै मूल्य घटेर 418.50 रहेको छ। त्यसैगरी एनजिपिएल, एमएचएनएल, एकेजेसिएल, वरुण, आइसिएफसी, जिएचएल, एचडिएचपिसी लगायतका कम्पनीहरूको सेयर मूल्य चाहिँ आज सर्वाधिक घटेको छ।
र आजको कारोबार रकमलाई हेर्ने हो भने हाइड्रो पावर कम्पनीहरूको नै वर्चस्व रहेको पाइएको छ। एकेपिएलको 1 अर्बभन्दा बढीको सेयर कारोबार भएको छ। त्यसैगरी एएचपिसीको पनि 1 अर्बभन्दा बढीको सेयर कारोबार भएको छ। त्यसैगरी एनएचपिसीको 83 करोडभन्दा बढीको सेयर कारोबार भएको छ। त्यसैगरी आरएचपिसीको 57 करोडभन्दा बढीको सेयर कारोबार भएको छ। त्यसैगरी एचआइडिसिएलको 48 करोडभन्दा बढीको सेयर कारोबार भएको छ। त्यसैगरी केएसबिबिएल, एलबिबिएल, एनजिपिएल, जेबिबिएल, अपी लगायतका कम्पनीहरूको चाहिँ आज सर्वाधिक कारोबार चाहिँ भएको छ। र कारोबार रकममा हेर्दा चाहिँ हाइड्रो पावर कम्पनीहरूको चाहिँ अझै पनि कारोबार चाहिँ धेरै नै आइरहेको छ। खास गरी अहिलेको समयमा चाहिँ हामी नयाँ लगानीकर्ताहरूले हाइड्रो पावर कम्पनीहरूतर्फ चाहिँ आकर्षित भएर लगानी गर्ने वातावरण चाहिँ रहेको छैन। त्यो कुरा त सबैजनालाई थाहा भएकै कुरा हो, सबैजनाले भन्ने पनि भन्नुहुन्छ। तर हामीले ट्रेडिङको लागि चाहिँ हाइड्रो पावर कम्पनीहरूलाई रोज्न सकिन्छ, करेक्सन आएको दिन किनेर बढेको मूल्यमा बेच्न चाहिँ सकिन्छ। तर केही कम्पनीहरूको मूल्य चाहिँ अस्वाभाविक वृद्धि भएको छ, त्यसले गर्दा चाहिँ लगानी गर्ने बेलामा धेरै कुरामा विचार चाहिँ पुर्याउनु पर्ने हुन्छ। जसमध्ये चाहिँ तपाईँहरूले अब कम्पनीको नेटवर्थ चुक्ता पुँजीभन्दा कम छ वा छैन तपाईँहरूले हेर्नुपर्छ एउटा कुरा। त्यसै गरी सेयरको बजार मूल्य र प्रति सेयर आम्दानीको अनुपात चाहिँ कम भएको वा नभएको भन्ने पनि तपाईँहरूले राम्रोसँग हेर्नुपर्छ। त्यसै गरी अर्को कुरा चाहिँ यदि तपाईँहरूले निर्माणाधीन अवस्थामा रहेको हाइड्रो पावर कम्पनीमा लगानी गर्नुभएको छ भने, जस्तो कि अहिलेको अवस्थामा चाहिँ अप्पर तामाकोशी, त्यसै गरी सान्जेन, यी सरकारी हाइड्रो पावर कम्पनीहरू हुन् र निर्माणाधीन अवस्थामा भएको हाइड्रो पावरमा तपाईँहरूले लगानी गर्दा चाहिँ विद्युत प्रवाह गर्ने नेपाल विद्युत प्राधिकरणको प्रसारण लाइनको कार्य प्रगति हेर्दा चाहिँ सोको प्रसारण लाइन आयोजनाभन्दा ढिलो सम्पन्न हुने अथवा नहुने के देखिएको छ त्यो चाहिँ तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। भने त्यसै गरी आयोजनाको सञ्चित मुनाफा अधिक रहेको वा नरहेको भन्ने विषयमा पनि तपाईँहरूले चाहिँ जानकारी पाउनुपर्ने हुन्छ। र त्यो कम्पनीको ऋण के कस्तो रहेको छ, ऋण तिर्नको लागि कमसेकम पनि कति समय चाहिँ कुर्नुपर्नेछ, त्यस कम्पनीले विद्युत उत्पादन गरेर कम्पनी नाफामा गयो भने लगानीकर्ताहरूलाई चाहिँ कहिलेसम्म त्यसले चाहिँ लाभांश वितरण गर्ने क्षमता राख्दछ भन्ने विषयमा पनि हामीले जानकार चाहिँ हुनुपर्ने हुन्छ। भने यदि कम्पनीले पहिलेदेखि विद्युत वितरण गरेर नाफा कमाइरहेको छ भने त्यो कम्पनीले विगतमा लगानीकर्ताहरूलाई चाहिँ उचित लाभांश वितरण गरेको छ वा छैन भन्ने पनि हामीले जानकारी चाहिँ पाउनुपर्ने हुन्छ। र कम्पनीको सञ्चित मुनाफा कति रहेको छ वा रहेको छैन त्यो विषयमा पनि हामीले यी सम्पूर्ण विषयहरूमा चाहिँ हामीले अध्ययन गरेर मात्रै हाइड्रो पावर कम्पनीहरूको सेयर चाहिँ किन्न सकिन्छ। र हाइड्रो पावर कम्पनीहरूको सेयर मूल्य चाहिँ आज कुनै कुनै कम्पनीहरूको 10% पनि घट्यो। र खास गरी यदि तपाईँहरूसँग चाहिँ हाइड्रो पावर कम्पनीहरूको सेयर पहिले नै छ भने तपाईँहरूले चाहिँ होल्ड गरेर बस्न सक्नुहुन्छ, किनकि हाइड्रो पावर कम्पनीहरूको सेयर मूल्य अझै पनि वृद्धि हुन सक्ने सम्भावना रहेको छ। किनकि खास गरी ठुला लगानीकर्ताहरूले हाइड्रो पावर कम्पनीहरूलाई चलाएको, हामी नयाँ साना लगानीकर्ताहरूले 150 किता 150 किता किनेर त हाइड्रो पावर कम्पनीहरूको मूल्य यहाँसम्म पुगेको त होइन, किनकि यसमा ठुला लगानीकर्ताहरू नै फसिएका छन्। उनीहरू निस्किनको लागि पनि अझ एक दुई पटकसम्म चाहिँ कमसेकम पनि हाइड्रो पावर कम्पनीहरूमा चाहिँ बुल आउन सक्दछ। र हामीले के गर्ने भने यदि तपाईँहरू हाइड्रो पावर कम्पनीमा लगानी गर्नुभएको छ, लगानीकर्ताहरूलाई राम्रो बोनस सेयर, राम्रो लाभांश वितरण नगर्ने हाइड्रो पावर कम्पनीहरूमा लगानी गर्नुभएको छ भने चाहिँ तपाईँहरूले बढेको बेला अलिअलि प्रफिट भएको बेला चाहिँ आफूले निस्किँदै जान पनि जान सकिन्छ, तर घाटामा सेयर चाहिँ नबेच्नु होला भन्न चाहन्छु अहिलेको अवस्थामा चाहिँ। र त्यसै गरी मैले हाइड्रो पावर कम्पनीहरू सम्बन्धी अर्को कुरा पनि भन्न चाहेँ। यदि तपाईँहरू चाहिँ अहिलेको अवस्थामा हामीले हाइड्रो पावर कम्पनीहरूमा लगानी गरेर हाइड्रो पावर कम्पनीहरूको राइट सेयर, त्यसै गरी हाइड्रो पावर कम्पनीहरूको बोनस सेयर खाने समय होइन, किनकि हाइड्रो पावर कम्पनीहरूको सेयर मूल्य 1000% सम्म पनि वृद्धि भएको छ भने यस्तो अवस्थामा चाहिँ हामीले हाइड्रो पावर कम्पनीहरूमा लगानी गरेर हाइड्रो पावर कम्पनीमा चाहिँ हामीले ट्रेडिङ गर्न सकिन्छ, तर लगानी गरेर त्यसको प्रतिफल खाने हिसाबले चाहिँ लगानी गर्न सकिँदैन। त्यसले चाहिँ तपाईँहरूले ट्रेडिङको हिसाबले लगानी गर्नुहोला र बुक क्लोज अगाडि नै तपाईँहरूले बेचिसक्नुहोला, किनकि के हुन्छ भने अहिले अस्वाभाविक रूपमा बढिरहेको छ र कमसेकम पनि हामीले राइट सेयर अथवा बोनस सेयर चाहिँ डिम्याटमा आउनको लागि केही महिना कुर्नुपर्ने हुन्छ र त्यति बेलासम्म यसरी नै मूल्य बढिरहन्छ भन्ने त हुँदैन। कुनै एउटा उच्च बिन्दुमा पुगेपछि फेरि करेक्सन त आउन नै पर्छ, आउने नै हो। त्यस कारणले गर्दा चाहिँ हामीले बोनस सेयरको लागि र राइट सेयरको लोभमा परेर चाहिँ तपाईँहरूले हाइड्रो पावर कम्पनीहरूको सेयरलाई चाहिँ नकिन्नु होला भन्न चाहन्छु। र बोनसको लागि तपाईँहरूले राम्रो राम्रो माइक्रो फाइनेन्स कम्पनीहरू छानेर किन्न सक्नुहुन्छ, त्यसै गरी लाइफ इन्सुरेन्स कम्पनीहरू छानेर किन्न सक्नुहुन्छ, नन लाइफ इन्सुरेन्स कम्पनीहरू छानेर किन्न सक्नुहुन्छ। त्यसै गरी ब्याङ्किङ इन्डेक्सका कम्पनीहरू नै रहेका छन्। लगानीकर्ताहरूलाई 10 देखि 15% सम्म बोनस सेयर दिने कम्पनीहरूको सेयर मूल्य अहिले पनि 500 भन्दा तल नै पाइएको छ भने यस्तो अवस्थामा हामीले हाइड्रो पावर कम्पनीहरू नै किनेर चाहिँ बोनस र राइट सेयर खानु चाहिँ एकदमै रङ हुन जानेछ, गलत हुन्छ जस्तो चाहिँ मलाई लाग्दछ। त्यस कारणले गर्दा चाहिँ तपाईँहरू त्यो कुरामा चाहिँ विचार पुर्याउनु होला। र नेप्सेमा चाहिँ आज दुईवटा कम्पनीहरूको सेयर चाहिँ सूचीकृत भएको छ। 22,79,381.25 किता बोनस सेयर चाहिँ सूचीकृत भएको छ, जसमा राधी विद्युत कम्पनीको चाहिँ 17,25,481.225 किता, त्यसै गरी लुम्बिनी जनरल इन्सुरेन्सको 5,70,900 किता सेयर चाहिँ सूचीकृत भएको छ। यी दुवै कम्पनीहरूले आर्थिक वर्ष 76-77 को नाफाबाट लगानीकर्ताहरूलाई बोनस सेयर वितरण गरेका थिए र त्यही बोनस सेयर चाहिँ अहिले सूचीकरण भएको छ। र यो राधीको केसमा चाहिँ तपाईँहरूले के गर्नुहोला भने, तपाईँहरूले जान्नु भएन भने मैले अब भोलितिर पनि भिडियो गराउँला होइन, तर तपाईँहरू राधीको एकपटक वेबसाइटमा जानुहोला। राधीको वेबसाइटमा गइसकेपछि तपाईँहरूले त्यसको चाहिँ वेबसाइटमा तपाईँहरूले देख्न सक्नुहुन्छ होम, अबाउट, त्यसै गरी इन्भेस्टर रिलेसन, त्यसै गरी प्रोजेक्ट, न्युज एन्ड मिडिया भन्दै उतापट्टि पछाडिपट्टि रहेको छ, कन्ट्याक्टभन्दा अगाडि रहेको छ, डिभिडेन्ड रिजल्ट भनेको छ। तपाईँहरूले चाहिँ त्यसमा क्लिक गर्नुभयो भने तपाईँहरूकोमा चाहिँ नयाँ वेब खुल्छ, अर्थात् नयाँ ट्याब खुल्छ। र नयाँ ट्याबको तलपट्टि चाहिँ हामीले बिओआइडी नम्बर भनेको डिम्याट नम्बर हान्नुपर्ने हुन्छ। त्यहाँ तपाईँहरूले चाहिँ डिम्याट नम्बर हान्नुभयो भने र सर्च गर्नुभयो भने चाहिँ तपाईँले त्यस कम्पनीको बोनसको ट्याक्स कति तिर्नु पर्दछ, त्यसै गरी तपाईँहरूलाई चाहिँ कति किता आउँछ, त्यो सम्पूर्ण जानकारी चाहिँ त्यहाँ दिएको हुन्छ। तपाईँहरूले बोनस तिर्नको लागि ब्याङ्क अफ काठमाडौँको त्यसको चाहिँ खाता नम्बरमा पनि तपाईँहरूले डिपोजिट गरिदिन सक्नुहुन्छ र कनेक्ट आइपिएसबाट घरमै बसेर पनि तपाईँहरूले त्यसको बोनसको ट्याक्स चाहिँ तिर्न सक्नुहुन्छ। र त्यो भाउचर चाहिँ तपाईँहरूले राधीको चाहिँ जिमेल आइडीमा अथवा मेल आइडीमा चाहिँ तपाईँहरूले मेल गरिदिनु पर्ने हुन्छ। त्यसको मेल एड्रेस चाहिँ radhihydro123@gmail.com रहेको छ। radhihydro123@gmail.com चाहिँ तपाईँहरूले त्यो भाउचर चाहिँ पठाउनु पर्ने हुन्छ। तपाईँले राधीको वेबसाइट खोल्नुभयो भने त्यहाँ अगाडि नै आइपुग्छ। त्यो पढेपछि तपाईँहरूले कसरी तिर्न सकिन्छ, के गरेर तिर्ने सम्पूर्ण कुराहरू चाहिँ त्यहाँ भनेको पनि छ। लिङ्क मैले तपाईँहरूलाई चाहिँ डिस्क्रिप्सन बक्समा उपलब्ध गराइदिनेछु। यो चाहिँ यदि तपाईँहरूले चाहिँ बुक क्लोजको अगाडि राधी किन्नुभएको थियो, बुक क्लोजसम्म बेच्नुभएको थिएन, तपाईँहरूले त्यसको बोनस खानुभएको छ भने चाहिँ पाउनुहुन्छ। अरू लगानीकर्ता साथीहरूले भने पाउनुहुन्न। बुक क्लोज अगाडि बेच्नुभएका लगानीकर्ता साथीहरूले यो कम्पनीको बोनस सेयर चाहिँ पाउनुहुन्न है। र आजको भिडियो यति नै रहेको थियो। कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। धन्यवाद।